हरि ओम। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा। आज हामीले अत्यन्तै उत्साहका साथ, पुरै समर्पण भावका साथ जीवन तरङ्ग ध्यान विधिको अभ्यास गऱ्यौँ। गुरुदेवहरूले दिनुभएको सम्पूर्ण यसको विधिलाई हामीले चाहिँ पुराका पुरा अभ्यास गरेर आफूलाई एकदम आज स्वस्थ भएको महसुस गर्न पायौँ, पुरै आनन्द महसुस गऱ्यौँ। यसको निम्ति म सबै हामी चाहिँ सहभागीहरूको तर्फबाट, हाम्रो प्रयोगशालाको तर्फबाट गुरुदेवहरूप्रति हार्दिक हार्दिक अहोभाव धन्यवाद प्रकट गर्न चाहन्छु। यसरी नै यहाँ सम्पूर्ण चाहिँ सहभागी मित्रहरू, कल्याण मित्रज्यूहरू, हजुर सम्पूर्णलाई पनि हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र अब थोरै समय, अब हामी 2 मिनट बाँकी छ। अब एकजना दुईजना जतिजनाले भ्याइन्छ है, हजुरहरूले आफूले आफैलाई एकचोटि अनम्युट गर्न सक्नुहुन्छ आफैले है। आफैले अनम्युट गरेर आफ्नो केही कुराहरू, आफूलाई लागेको कुराहरू केही बताउन सक्नुहुन्छ, अथवा ह्यान्ड रेज गर्नुभयो भने म पालै पालो हजुरहरूलाई एकजना दुईजना, धेरैलाई त होइन। अब आज म सबभन्दा पहिला है हाम्रो मुनाजी, अस्ति अस्ति जानकी भएर आउनुहुन्थ्यो, आज मुनाजी, जानकी अस्ति अस्ति बोल्नुभएको, आज मुनाजी बोल्नु त हजुर, ल अनम्युट गरेर। ल आज मुनाजी बोल्नु त। ल हजुर,
हरिओम गुरु।
हजुर हरिओम।
एकदम आज एकदम रमाइलो लाग्यो।
हजुर
शरीरहरू एकदम ऊर्जा प्राप्त जस्तो भइरहेको छ। एकदम आनन्द प्रफुल्लित भइरहेको छ।
कस्तो राम्रो, ल हजुरलाई धेरै धेरै बधाई छ है, कति राम्रो, ल खुसी लाग्यो।
धन्यवाद।
अनि हाम्रो जानकीजी पनि बोल्नुहुन्छ कि बोल्नुहुन्न? बोल्नुहुन्छ? ल
हरिओम सम्पूर्णमा।
हजुर हरिओम।
एकदम आनन्द आयो गुरुदेव आज।
हजुर
शरीर हल्का दुखे जस्तो, ढाड दुखे जस्तो भइरहेको थियो बिहान उठ्दाखेरि। जुन त्यो कम्पन तरङ्ग आयो नि शरीरमा, त्यसपछि पुरै हरायो त्यो छाङ, हटेर गयो, आनन्द भयो।
कस्तो
अनि कस्तो यो ध्यान बस्दाखेरि मलाई डर आए जस्तो न के जस्तो हुन्छ कि, अनि एकदम हजुरले जताततै आकाश छ, अँध्यारो अँध्यारो जस्तो छ भन्नुहुन्छ नि, त्यति बेला त म त कस्तो अब जस्तो डर लागे जस्तो हुन्छ मनमा। अनि पछि होइन म के गरेँ, कहाँ छु म जस्तो हुन्छ। अनि पछि फेरि बिस्तारै हराउँदै हराउँदै जान्छु।
कति राम्रो। हुने अब हुने नै त्यो, हामी ध्यानमा जाँदा पनि हाम्रो होसलाई त हामी राखेकै हुन्छौँ नि त, हो एकदम होसमै बसेको हुन्छ।
हजुर।
त्यो कति राम्रो सजगता बढेको छ। ल हजुरलाई धेरै धेरै बधाई।
हजुर।
अब म हाम्रो विष्णुमायाजी बोल्नुहुन्छ हजुर, अनम्युट गर्नु त विष्णुमायाजी। भएन त, अनम्युट भएन हजुर, अनम्युट भएन हजुर। एकचोटि त त्यहाँ छौँ त, एकचोटि मैले अक्षर पनि पठाएको छ। ल भयो, बोलौँ हजुर।
हरिओम सम्पूर्ण हरिओम मेरो तर्फबाट। एकदम राम्रो भएको छ आजको यो ऊर्जा, यो आजको हाम्रो ध्यान विधि ऊर्जा,
जीवन तरङ्ग ध्यान विधि हजुर,
जीवन तरङ्ग ध्यान ऊर्जा। मेरो चाहिँ ढाड दुखिराखेको थियो, निकै ढाड दुखिराखेको थियो। आजको यो ऊर्जाले चाहिँ एकदम मेरो ढाड अहिले सन्चो भइराखेको छ। यसले चाहिँ सधैँभरि यही गरिरहन नमिल्ने, यसले चाहिँ एकदम जिउ पनि हल्का, ढाड छाड यस्तो घुँडा दुख्ने ओर्ने निकै हल्का भएको छ।
यो सधैँ गर्न मिल्छ हजुर। हामी प्रयोगशालामा चाहिँ हामी सधैँ गर्दैनौँ, हजुरहरूले आफैले घरमा बिस्तारै बिस्तारै यसरी आफ्नो चाहिँ शरीरलाई यसरी हल्ला थर्काइयो भनेदेखि त्यसले चाहिँ सन्चो हुन्छ, त्यसले गर्दाखेरि पनि सन्चो हुन्छ, गर्न सकिन्छ हजुर।
हजुर। हजुर, हजुर, अनि
आफ्नो चाहिँ समय
एउटा कुरा, यो अहिले चाहिँ अब 4:30 बजीदेखि गर्दा चाहिँ 6 बजे बाहिर त निकै घाम लाग्ने जस्तो भइसक्यो। अलिकति 4 बजेतिर चाहिँ समय अलिकति बढाउनु मिल्दैन हजुर?
अब यो अब सल्लाह गर्नुपर्छ हजुर। अब हामी अब यहाँ सबै हजुरहरूसँग सबैसँग फेरि एकचोटि सल्लाह गरेर त्यो गर्न सकिन्छ, नसकिने भन्ने कुरा छैन, सल्लाह समझदारीबाटै भइहाल्छ।
हजुर
ल यसपछि अब हाम्रो यशोदाजी हजुर ध्यानमा हुनुहुन्छ कि के छ?
हजुर।
ध्यानबाट बाहिर आइसक्नु भएको छ भने यशोदाजी, यशोदा पौडेल, यशोदा पौडेलजी ध्यानमै हुनुहुन्छ जस्तो लाग्यो है त। अब वासनाजी ल त एकचोटि अनम्युट गर्नु त, आज चाहिँ अनम्युट हुन्छ, पक्कै हुन्छ अब त। ल त आज चाहिँ हुन्छ। ल वासनाजी ल त त्यो अक्षरमा सुन्नु न। अँ ल भयो, ल कस्तो राम्रो। ल बोलाउँ त हजुर, ल बोलौँ बोलौँ, अलि अलि ओह्राएर बोलौँ न, अलि सुनेनौँ हामीले, अलिक ठुलो स्वरमा। अझै स्वर आएन, अझै स्वर आएन, खै त बोलौँ न हजुर। ल त के भयो? अझ अलिकति ठुलो स्वर निकाल्नु त, के भएछ भनेपछि डिभाइसमै केही समस्या छ कि के हो? खै सुनिएन हामीले। बोल्न त खोजिरहनु भएको छ है, बोल्न चाहिँ खोजिरहनु भएको छ, तर हामी सुनेको छैनौँ। अह सुन्ने आवाजै आएन। हस् ल, हजुरलाई धेरै धेरै धन्यवाद है। अब आएन, फेरि अर्कोचोटि हामी प्रयास गरौँला। हाम्रो मदनजी त हेर्नु त अहिलेसम्म ध्यानमै हुनुहुन्छ। ल हेर्नु त कति राम्रो, कति लामो, कति गहिरो ध्यान, ल हेर्नु त। ल अब हामी के गर्नु, समापनतिर लागौँ, समापनतिर लागौँ होला है। ल अब सजिलो गरेर बसौँ हजुर, अब सबैजना सजिलो गरेर बस्नु त, अब सजिलो गरेर बसौँ। अब त्यसपछि हामी थोरै छोटो हामी समापन गर्नेछौँ है, समापन गर्नेछौँ। ल त हातलाई ज्ञान मुद्रामा एकछिन राखौँ र आफूलाई चाहिँ सहज बनाऔँ। आज हामीले गरेको यो ध्यान विधिबाट प्राप्त गरेको त्यो आनन्द, त्यो खुसी, त्यो सुख, त्यसलाई याद गर्ने, पुरै याद गर्ने र बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर जोडौँ। र अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई सुख होस्, सबैलाई शान्ति होस्। सबैले हामीले जस्तै चाहिँ योग ध्यान गरेर आरोग्यता चाहिँ हासिल गर्ने चाहिँ अवसर प्राप्त गरून् र यो आरोग्यताको यो अभियानलाई हामीले चाहिँ सफल पार्नको निम्ति हामीले चाहिँ जन जनमा चाहिँ यो सन्देशलाई पुर्याउन चाहिँ सकौँ। यही शुभभावसहित आजको यो अनुष्ठानलाई मैले यहीँ चाहिँ समापन गरेँ। हरि ओम। यहाँहरू सबैको दिन शुभ रहोस्। र अब जो जो मित्रहरू खाली हुनुहुन्छ रहनुहुन्छ, बिस्तारै अघिको यो सङ्गीतलाई म अलिकति ठुलो बनाउँछु, थोरै बेर यसलाई।
उही तत्त्वमा यो जीवन बिलायो, उही तत्त्वमा यो जीवन बिलायो। जो जन्म लिन्छ अवश्य मर्छ, अकाट्य सत्य नियम बनायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। धरतीमा जीवन जसले पठायो, कति पल बाँच्ने तोकी पठायो। धरतीमा जीवन जसले पठायो, कति पल बाँच्ने तोकी पठायो, कति पल बाँच्ने तोकी पठायो। न इच्छा जन्म न इच्छा मृत्यु, जसले पठायो उसले बोलायो।
हरिओम। यहाँहरू सबैको दिन शुभ रहोस्।
जुन शक्तिले यो जगत बनायो, जगत।
भोलि फेरि हामी 4:30 बजे भेट्नेछौँ। शुभ दिन।